रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
Hey guys, welcome back to my new video, PR प्याकेजको video. अनि त्यसपछि आज मुकबाङ कुकिङ सबै हुनेवाला छ, सब मिक्स म्याक्स हुनेवाला। यो चाहिँ मेरो सेकेन्ड PR package हो। भिडियो देखेर तपाईँहरूलाई पनि एकदमै खाम खाम हुन्छ होला। हाम्रो बंगुरको मासु। केटाहरूलाई त केटी देख्ने हुन्न नि त। पकौडा।
पकौडा।
थकाली सेट भन्दा पनि दामी रेजिना सेट।
हामीसँग छ आज भात नेपाल।
First bite. बिचरा भोक लाग्यो होला। Hey guys, welcome back to my new video. म चाहिँ तपाईँहरूको प्यारी प्यारी प्रिन्सेस रेजिना पुन आज नयाँ भ्लग लिएर आइसकेको छु। आजको भिडियो छ PR प्याकेजको भिडियो। अनि त्यसपछि आज मुकबाङ कुकिङ सबै हुनेवाला छ, सब मिक्स म्याक्स हुनेवाला छ। तपाईँहरूले मेरो पाल्पाको भिडियो हेर्नुभयो कि भएन? यदि तपाईँहरूले पाल्पाको भ्लग हेर्नुभएको छैन भने साथीहरू गएर हेर्नु ल। यसपछि सबैभन्दा पहिला चाहिँ मैले चाहिँ बिहान अब के के गरेँ त्यो त खिच्नु पाएन। टिकटकमा चाहिँ PR प्याकेजको सुट गरेर आइसकेको। अब चाहिँ युट्युबमा पनि बनाऊँ न त, मेरो युट्युब फ्यामिलीलाई पनि त थाहा हुनु पर्यो नि त रेजिनाले PR package पाएको छ भनेर। साथीहरू हेर्नु न, यो चाहिँ मेरो सेकेन्ड PR package हो। तपाईँहरूले मेरो फर्स्ट PR, यदि तपाईँहरूले मलाई हेर्दै आउनुभएको छ भने त तपाईँहरूलाई थाहा छ मैले फर्स्ट PR package पनि पाइसकेँ। अनि यो चाहिँ मेरो सेकेन्ड PR package हो। यो PR package कसरी पाएको भनेर म हल्का डिस्क्राइब गर्छु। म चाहिँ यहीँ कोठामा बसेर यसरी टिकटक स्क्रोल गर्दै थिएँ होइन, अनि म्यासेज रिक्वेस्ट मैले हेरिरहेको छु कि अब म्यासेज रिक्वेस्ट त कति धेरैजनाको आउँछ, अब कतिको रिप्लाई दिने हो र होइन। अनि त्यही भएर मैले चाहिँ तर म्यासेज रिक्वेस्ट आएको चाहिँ थाहा हुन्छ कि, अनि यसरी म्यासेज रिक्वेस्ट चेक गर्दै थिएँ। अनि जारा हेयर ओइलदेखि म्यासेज आयो। अनि मलाई फेक जस्तो लाग्यो कि, किनभने कति धेरै अहिले त कति धेरै स्क्याम गर्नुहुन्छ नि त यस्तै अनलाइनको उसदेखि। अनि पेज चेक गर्दा बित्तिकै त उहाँहरूको पिनमा
स्मारिका ढकाल हो कि स्मारिका हो कि समारिका ढकाल, उहाँ कन्टेन्ट क्रिएटरको उहाँको भिडियो थियो क्या। अनि साथीहरू कति गर्मी छ क्या है। अनि त्यसपछि उहाँहरूको भिडियो भइसकेपछि त फेक त नहुनुपर्ने भनेर मैले अझै तल तल स्क्रोल गर्दै गएँ, बुझ्दै गएँ, अनि होइन रियल नै हो रहेछ भन्ने मैले बुझेँ।
फर्स्ट PR package receive गरेको थिएँ नि त यहीँ बागलुङदेखि। अनि यो सेकेन्ड PR package चाहिँ मेरो चाहिँ कता काठमाडौँ हो कि कता, म लोकेसन एक्ज्याक्ट थाहा भयो। अब म तपाईँहरूलाई चाहिँ यहाँनिर के छ भनेर म देखाउन जाँदैछु। अनि मैले चाहिँ अब युट्युबमा चाहिँ अलिकति एडिट गरेर भिडियोहरू हाल्दा चाहिँ एकदमै ढिलो हुन्छ नि त, तर इन्स्टाग्राममा मलाई फलो गर्नु हुनेले, टिकटकमा मलाई फलो गर्नु हुनेले चाहिँ एकदमै छिटो पाउनुहुन्छ कि अपडेट्सहरू पनि। अनि त्यही भएर उहाँहरूले हेरिसक्नुभयो। यहाँ चाहिँ छ हाम्रो PR package. अनि मैले खोलिसकेँ कि साथीहरू। यहाँ चाहिँ छ सबैभन्दा पहिला चाहिँ हाम्रो हेयर स्याम्पू, जुन चाहिँ हो जारा स्याम्पू। यसो हेरेको हल्का रिभ्यूहरू पनि टिकटकमा आइरहेको थियो। अनि जे होस् राम्रो छ, आयुर्वेदिक हो नि त। अनि म तपाईँहरूलाई अझै मोर डिटेल चाहिँ म यो भिडियो पछि राख्नेछु। नामै जरा भइसकेपछि त जरा जरामा मसाज त गर्नै पर्यो होइन। म चाहिँ अब यो लगाएर तपाईँहरूलाई रिभ्यू कस्तो हुन्छ, म भोलि शनिबार हो नि त, अनि म भोलि शनिबार नुहाउनुभन्दा अगाडि चाहिँ जारा हेयर ओइलले एकदमै कपाल मसाज गर्नेछु र कपाल मसाज गरिसकेपछि स्याम्पू युज गर्नेछु र यसको रिभ्यू म तपाईँहरूलाई अनेस्ट दिनेछु। साँच्ची भनेको फेक रिभ्यू म दिन चाहन्न, किनभने म मान्छे नै एकदमै अनेस्ट छु त। अनि मान्छे नै रेजिना अनेस्ट भइसकेपछि फेक रिभ्यू त रेजिनादेखि आउँदै आउँदैन। मलाई यसरी माया गरेर सम्झेर मलाई यसरी तेल पठाइदिनु भयो, स्याम्पू पठाइदिनु भयो। आजको भिडियो पिआर प्याकेज मात्र नभएर साथीहरू, आजको भिडियो एकदमै रमाइलो हुनेवाला छ। मेरो साथीहरू आउँछ, त्यसपछि हामीहरू खाना पकाउँदै रमाइलो गर्नेवाला छौँ साथीहरू। त्यही भएर अन्त्यसम्म लास्टसम्म हेर्नु होला। मेरो साथीहरूलाई कुरेर बसेको अब चाहिँ 2 बजिसक्यो। मेरो साथीहरू 3 बजे त आउँदैन त्योहरू। आज हामीले बनाउनेवाला छौँ अचार, मासु, अझ मासु पनि बुङ्गुरको मासु, कुखुराको मासु, अनि एकदमै प्राउनहरू सबै गराउनु छ कि। अनि रेजिनाले आज कुकिङ गर्छ, किनभने आज मैले मेरो साथीहरूलाई खानुको लागि बोलाएको छु। हिजो म्यासेज गरेँ, के गर्नु साथीहरू, आफ्नो साथीलाई बोलाउन पनि पुरा म त हिजो त्यो भोइस म्यासेजमा के हिजो पनि यति रिक्वेस्ट गर्नुपर्छ साथीहरू। तर मेरो साथीहरूले एकैचोटिमा हुन्छ भने होइन, अब यस्तो साथीहरू पनि हुनुपर्छ कि एकैचोटिमा बोलाउँदा एकैचोटिमा हुन्छ भन्ने। हुन त मेरो साथीहरूले अरू साथीहरू पनि जस्तै कि एलिनाहरूले पनि मलाई रेजिना तिम्रो हातको खानु मन लागेको छ, प्लिज मलाई इन्भाइट गर पनि भनेको, प्लिज त भनेको छैन। जे होस् अब बिरयानीहरू बनायो भने चाहिँ म मेरो अरू अरू साथीहरूलाई पनि बोलाउने छु। तर आजको भिडियोमा चाहिँ म मेरो दुईवटा साथीलाई बोलाउन जाँदैछु, अनि उनीहरू आएपछि उनीहरूलाई पनि भेटाउँछु। साथीहरू यिनीहरूको नयाँ नयाँ टेक्निकहरू सिक्नु होला। ऊ त्यहाँ यहाँ छ, यहाँ
होइन किन हो सबै संसारै भिजाउने कति सबै हो।
यसो नि त। अचारमा हाल्नु पऱ्यो, मासुमा हाल्नु पऱ्यो, दुई दुईवटा मासुमा, दुई दुईवटा मासुमा।
मेरो निधार टल्के होला होइन, मेरो निधार टल्के होला होइन।
कति गोरो आएको र
गोरी त छु।
हो साथीहरू, नयाँ भाउजू। यता अब अर्को भाउजूले, भाउजू त होइन बुहारी। साथीहरू यो सब मेरो बुहारीले बनाउनु भएको। अब के गर्ने, भाइ त आफ्नै त छैन नि, तर भाइहरू छन् के हो, उनी पनि भाइ नै हो। ल हेर्नु है साथीहरू, मेरो बुहारीहरू त कति टाठो टाठो। यो चाहिँ मैले हो है साथीहरू, यो चाहिँ हाम्रो बिनु भाउजूले हो।
अनि हामी दुईजना मिलेर चाहिँ यहाँ किचनको भित्रको कामहरू सक्दै थियो कि, अनि बाहिर चाहिँ बिनु बसेर चाहिँ आफ्नो काम गरिरहेको थियो, उसको छुट्टै काम, प्याच छोडाउने काम। अनि हामी दुईजना चाहिँ भित्र उसले चाहिँ पापडहरू गराउँदै थियो, मैले चाहिँ मसलाहरू पिस्नु आँटेको थिएँ कि। अनि त्यतिखेर चाहिँ बोल्दै भिडियो गराएन, किनभने आफ्नो काम पनि त गर्नु पर्यो नि त।
अब त मासु पकाउनु होला होइन?
सबैले चाहिँ आफ्नो काम गरिरहेको थियो क्या। बिनुले चाहिँ काँक्राहरू काट्ने, मैले चाहिँ प्राउनहरू पापडहरू प्लास्टिकमा राख्ने, अनि यता हाम्रो झरुले चाहिँ भाँडासाँडा माझेर अनि फेरि उसले पनि त्यही काँक्राहरू अचार गराउनुको लागि चाहिँ हेल्प गरिरहेको छ।
त्यहाँ हो।
के भयो? पसिना पसिना।
एकदम।
साथीहरू अहिले चाहिँ यहाँ अचारको लागि चाहिँ आलु काट्दै, अनि बिनु मिसले चाहिँ काँक्रा काट्दै, अनि हाम्रो चाहिँ यता प्राउनहरू चाहिँ सबै भइसक्यो। अब म चाहिँ मासु पकाउन लागेँ। अनि मेरो साथी ऊ किरा त छैन नि
फेरि भयो भने मासु खानुहुन्छ किन?
खाइस। साथीहरू यहाँ चाहिँ बुङ्गुरको मासु अब मैले बनाउन जाँदैछु। यो मेरो भिडियो देखेर तपाईँहरूलाई पनि एकदमै खाम खाम हुन्छ होला। बाख्लुङमा मात्र। अनि यता चाहिँ हाम्रो चाहिँ कुखुराको मासु हुँदैछ। अब यता चाहिँ मैले चाहिँ बुङ्गुरको मासु गराउँदैछु।
मासु छ कि त्यो त
कति हो हेर्नु टमाटर?
टमाटर होला।
टमाटर एउटालाई मात्र हो।
यति हो।
छैन त टमाटर हालौँ न यता मासुमा।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ विनोदजीले भाँडा माझ्दै हुनुहुन्छ।
यहाँ
ल साथीहरू, यहाँ चाहिँ हाम्रो बंगुरको मासु पाकिसक्यो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो बंगुरको मासु, उचाल्नु पर्दैन। यहाँ चाहिँ हाम्रो चाहिँ कुखुराको हो। यहाँ चाहिँ हाम्रो कुखुराको मासु, यहाँ चाहिँ हाम्रो अचार। वाउ, ल है साथीहरू, त्यही भिडियोबाट खानु होला।
यसो देखाऊँ।
तैँले उचाल्न ओइ थम्बनेल। ल ready 1 2 3, okay ready 1 2 3 आ ल साथीहरू, हाम्रो प्राउन यता, हाम्रो प्राउनवाली, ल ल सलादवाली कालो आयो पुरा।
बिनु देखि आयो बिरालो त तल जाला मासु बात गइसक्यो, छिटो गर। भन्न 1 2 3।
Ready 1 2 3 go. हाम्रो सेटअप हुँदैछ होइन। यहाँ चाहिँ हाम्रो प्राउन छ, यहाँ चाहिँ हाम्रो सलाद, अनि यता चाहिँ उहाँ म्याडमजीले चाहिँ छोड्न यहाँ थकाली सेट बनाउन लाउनु भएको छ। ल हेर्नु है, एउटा सेट चाहिँ राम्रो गयो, अब यो सेकेन्डको कस्तो हुन्छ। यता उहाँको मुख पनि खिचिदिउँ न। ल वाउ वाउ, वाइफीहरू है साथीहरू सबै। ल है साथीहरू, हामीलाई अब हामी पनि अब एउटा बिजनेस खोल्ने लायककै छौँ होइन त साथीहरू? टक्क लाएर हाम्रो त झन् धेरै व्यापार हुन्छ होला है। है हामीले ट्याक्क तिनजनाले खोल्ने झन् त्यो ह्यान्डसम ह्यान्डसम केटाहरूलाई त केटी देख्ने हुन्न नि त, अनि हामीले झन् खोल्यो भने त झन् कुरै नगर्नु, वर्षादै वर्षात पैसाको। त्यही माथि हाम्रो खाना पनि मिठो हुन्छ नि त साथीहरू। यहाँ चाहिँ अचार हाल्दै हामी चाहिँ बरु मुकबाङको सेटअप चाहिँ कता गर्ने भनेर कन्फ्युज छौँ कि साथीहरू। अहिले चाहिँ रात परिसक्यो, हामीले त पुरा खानाहरू पकाउँदा सेटअप गर्दा सेटअप त गरेको छैन, जे होस् खानाहरू पकाउँदा चाहिँ पकाउँदा सो त्यही हो साथीहरू, खानाहरू पकाउँदा
पकाउँदा।
तैँले भन् ल, तैँले भन् ल। त्यसै के रे
पकाउँदा पकाउँदा मगर्नीहरूको यस्तै छ नि।
भन्दिनँ त इङ्ग्लिसमा के भन्छ अरे?
कुकिङ भन्न कुकिङ।
सो साथीहरू, हामीहरूले चाहिँ कुकिङ गर्दा चाहिँ ढिला भयो।
यिनीहरू
अब चाहिँ हामीहरू खाने, अनि त्यसपछि उनीहरूलाई म घर पठाइदिन्छु स्वाट्ट। एउटा कुर्ची राख त, एउटा कुर्ची बाहिर, एउटा कुर्ची बाहिर छ।
लिएर आऊ।
लगभग
8 बज्नु।
8 बज्नु लागिसक्यो। ल अब हाम्रो चाहिँ थकाली सेट भन्दा पनि दामी रेजिना सेट यहाँ देख्न सक्नुहुन्छ। हामीसँग छ सलाद, प्राउन, पापड, अचार, अनि यहाँ छ बंगुरको मासु। हेलो साथीभाइहरू, आजको नयाँ भ्लगमा आजको नयाँ मुकबाङ भिडियोमा तपाईँहरूलाई स्वागत। के भयो
सबै खाना त कोराइले छेकिछ त अगाडि त।
हो? हेलो साथीभाइहरू, आजको नयाँ मुकबाङ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि तपाईँहरूले चाहिँ अगाडि हामीले चाहिँ खानाहरू पकाएको सबै देखिसक्नु भएको होला। हामी चाहिँ एकदमै रमाइलो गर्दै भिडियोमा तपाईँहरूले नयाँ गेस्ट त होइन, जे होस् पुरानै हो, तर तपाईँहरूले देख्न पाउनुहुनेछ मेरो आजको भिडियोमा। हाम्रो गेस्टलाई एकदमै welcome गरौँ न त आज रेजिनाको मुकबाङ भिडियोमा। 1 2 3 ध्यान ध्यान। हाम्रो प्यारी प्यारी बिनु पुन, अनि यता हाम्रो प्यारी प्यारी झरना थापा मगर। सो हेलो भन न।
हेलो।
ल मेरो भ्युवर्स, मेरो युट्युब फ्यामिलीलाई केही भन्नु छ भने सर्टकटमा भन ल, ढिला भइसक्यो ल।
अब हामी भात।
अलिक साह्रो बोल न, अलि मजाले के त्यो।
आज चाहिँ हामी मुकबाङ गर्दैछौँ।
ल तैँले के के छ भन्,
आज चाहिँ हामीसँग छ भात।
अलिक साह्रो बोल।
हामीसँग छ आज भात नेपालको जमिनमा उत्पन्न भएको हाम्रो कलिजाको होइन साँच्चै।
भिडियोहरू धेरै लामो भइसक्यो, अब चाहिँ हामीहरू खाने, अब गफ आयो भने गफ गर्छौँ होइन, नभए चाहिँ हामीहरू अब यत्तिकै तपाईँहरूले हामीले खाएको इन्जोय गर्नुहोला र तपाईँहरू पनि अगाडि खाना राखेर
ओके,
लिएर बस्नु होला।
लिएर खाँदै हेर्नुहोला।
हामीले अघि नै हात धोइसकेको।
म साथीहरू म हात धोएर आउँछु अब।
चढाउनु पर्ने।
नमस्ते, चढाउनु पर्छ कि है साथीहरू, हामी चाहिँ खाँदै हो। नुन कस्तो भएछ? अनेस्ट रिभ्यू है, अनेस्ट रिभ्यू।
दाल दाल दाल।
खाएर
फेरि तिमीहरूलाई देखेर फेरि हतार हतारमा नुन चढेको कस्तो छ? ठिकै दामी भन्, ठिकै दामी भन्। ल है साथीहरू, मेरो फ्यामिलीलाई, युट्युब फ्यामिलीलाई फर्स्ट बाइट।
आफूले मुख अरूलाई
दामी छ, दामी छ।
तैँले मासु होइन साथीहरू, हाम्रो बिनुले चाहिँ बङ्गुरको मासु तैँले एक्लै खाइस्, मलाई खुवाई, कहिले खुवाउँछस् कहिले खुवाउँछस् भन्नुभएको थियो। फाइनली ल मासु देखा, यस्तो गर यस्तो गर।
कति वर्षपछि हो भन्न अझ।
ल है साथीहरू, दामी भयो, दामी त भएन भएन र, यसलाई पनि खुवाइदिने हो र बङ्गुरको मासु।
ल
दामी भयो यार, बोसो खान
किन नखाएको? खानु भएन नि।
मन पर्दैन,
के अरे?
मन पर्दैन।
घर अरूले खानुहुन्छ?
पसिनै पसिना भयो। फ्यान पनि नलाएको र हामीले दसैँ लागेको रहेछ। मुकबाङ भिडियो फर्स्ट टाइम हो र? होइन होइन हो, होइन सेकेन्ड टाइम हो। स्यामीसँगको हालेनौँ नि त तेरो यसरी चाहिँ थिएन होला।
मेरो त फर्स्ट टाइमै हो भात खाएको।
भात खाएको फर्स्ट टाइम हो।
होस् यार, जन्मदेखि अहिलेसम्म,
के अरे?
जन्मेदेखि अहिलेसम्म
फर्स्ट टाइम खाएको होला।
मेरो च्यानलमा क्या
होइन।
खान्न
हो र नि।
लाग्ला।
भएर रहेछ होइन, बनाएर फरवर्ड ठिक्कको क्या। कतिजनालाई बिचरा भोक लाग्यो होला।
के हो र? किन हाँसेको र? ल कति अब कहाँ सर्ने हो भात लिएर?
खानु भाइ।
आमा आमा, खै टिस्यु पेपर कहाँ राख्यो?
आँसु आयो क्या, खै टिस्यु पेपर छिटो बग्यो बग्यो।
कहाँ त नि अनि अनुहारमा
ए साथीहरू हेर्नु त आँसु भयो त।
ड्यापको माथि टिरी।
लाइन आइसी भेटौँ ल, नभए भ्याइसकेपछि भेटौँ ल। खान्छु हो क्या, खान्छु भनेर झ्याउ लाग्ने यार, बल्ल बल्ल ला।
खास किन हाँसेको तिमीहरू यसरी?
साथीहरू हामीले त दुई गाँस नखाँदा बित्तिकै लाइन गयो, अनि मैले त खाएर पनि भ्याइसकेँ। ओह, उहाँ बिनु म्याडमजीले खाँदै हुनुहुन्छ। ठिक छ नि म्याम?
ठिक छ।
मैले त खाइसकेँ, यिनीहरूले योहरूले खाएको खिचिदिन्छु।
ए, मैले मात्र भन्छु, भ्याइसक्यो उसले।
जान जाने साथीहरू के गर्नु हेर्नु न, यो सोलरको अलिअलि लाइट छ र त्यही भएर कति पछि मुकबाङ भिडियो गराएको लाइनले पनि साथै दिन्न, के हो के हो।
तैँले मात्र त मात्र लास्ट होस्।
अब त मात्र भइसक्यो त, अब यो मुकबाङ तैँले सक्सेस गर्नुपर्छ, ठिक छ नि?
ल खाँदैछु।
ठिक छ। अब आउला के भएछ के हो आज मुकबाङको मेन चिफ? अब नेक्स्ट टाइम चाहिँ प्रोपरली मुकबाङ भिडियो बनाउँछु होइन, आजको लागि माफ गरिदिनु होला। हेर्नु न लाइनै छैन के, यो चाहिँ सोलर हो अनि खासै क्वालिटी आएन नि त, खासमा राम्रो त राम्रो नै आएको रहेछ। मेरो चाहिँ फोनको फ्ल्यास अफ भयो अनि त्यही भएर बिचमा फ्ल्यास अफ भयो अनि कालै आयो नि त, अनि त्यही भएर जति छ त्यति हेरिदिनु होला। भाँडासाँडा माझ्ने, भाँडा माझ्ने कार्यक्रम हुन्छ त्यसपछि। त्यही हो साथीहरू, अब भोलि कन्टिन्यू गर्छ है त। ओ यो भिडियो लामो भयो है।
भएन के त्यो?
भयो भयो
हाम्रो मोडलजी रेडी हुँदै हुनुहुन्छ।
भयो।
भयो भयो।
भयो भयो भयो। तपाईँलाई चाहिँ रेजिना मिसको कस्तो लाग्यो खाना?
अब पहिलेदेखि खाइरहेको हो खाना त, अब आज बङ्गुरको मासु स्पेसल भएर अझै बढी मिठो लाग्यो। फेरि नि अब यहाँ बागलुङ आएको बेला खाना बोलाइराखेपछि अझै राम्रो हुन्थ्यो।
अब नेक्स्ट तपाईँको डिमान्ड के छ त?
फेरि त्यो।
अब हजुरको स्पेसियालिटी के छ त्यही?
स्पेसल त सबै स्पेसल हो।
त्यसो भए बाघको मासु।
अँ हो।
टुट टुट।
मजाक गरेको। के टुटुटो र?
ल ल इन गर त झ्याउला आज, ल छिटो इन गर।
ल साथीभाइहरू, आजको लागि यति नै, नमस्ते भइगयो।
म भोलि पोखरा जाँदैछु भन्नु।
म चाहिँ भोलि जाँदैछु पोखरा। लास्टै रमाइलो भयो।
ल ल बाई बाई भन्दै।
ल बाई बाई, सब्सक्राइब गर्नु होला।
ल म आएर लाइन गएको भन्नु। हाम्रो घरमा त यस्तो भयो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मेरो साथीहरू एकदमै रमाइलो छ, तर त्योहरू चाहिँ क्यामेरामा भन्दा पनि क्यामेरा अफमा चाहिँ एकदमै बब्बाल रमाइलो गर्छ। अब क्यामेरामा त कोही कोहीको कम्फर्टेबल हुँदैन नि त। अनि हाम्रो बिनुजी अब सुइँ जाँदै हुनुहुन्छ पोखरा, त्यही भएर आज चाहिँ हल्का त्यो रमाइलो गरेको हो। अनि त्यही हो, हामीले रमाइलो त अब सधैँ गर्छ आउनु बेला, तर भिडियो गराएको थिएन कि हामीहरू चाहिँ बिनु आएको चाहिँ पोखरादेखि धेरै दिन भइसकेको थियो, तर भेटेको मात्र थियो, भिडियो गराएको थिएन। अनि आज चाहिँ भिडियो बनाएँ। बोल्छु कि साथीभाइहरू, अब कोही कोहीलाई मन पर्न सक्छ, कोहीलाई नमन पर्न सक्छ, अब आफ्नो इच्छा हो। तपाईँहरूलाई मन पर्दैन भने अप्सन छ नि त साथीहरू नहेर्ने, तर तपाईँहरूलाई मनपर्छ भने हेर्नु होला। त्यही हो साथीहरू, bye bye guys, see you next video. आजको भिडियोमा म अलिकति त्यही हो, आजको भिडियोमा म एकदमै साथ सारो बोलेको छु। म आजभोलि यति धेरै प्रोडक्टिभ हुन लागेको छु, कुरै नगर्नु। बाई बाई गाइजहरू। अब म दिनदिनै भ्लग पनि हाल्न सक्छु कि साथीहरू। Bye bye guys.